धरान 5 आठटार हो होइन। अब एकछिनमा हामी फेरि पुलमा घुम्न जान्छौँ।
हाम्रो चाहिँ यो चाहिँ भ्लगको अनर।
मिठो भयो, कस्तो बनायो खुसी सन्डुकोले?
यहाँ चिन्ता गर्नुपर्ने, धुना गर्नुपर्ने।
त्यो देख्नुहुँदैछ नि यार, देख्नुहुँदैछ।
10,000 निस्क्यो, अब के गर्नु?
ए पैसा रहेछ भने लु मलाई ढाँटेको रहेछ। कति छ पैसा ल गेस गर्नु ल यहाँ।
कति छ कति? मैले चाहिँ निकालेँ। एक ठाउँ 2 केजी जोखिदेऊ, एक ठाउँ 1 केजी जोखिदेऊ ल।
यतिको भाउ जुनुपर्छ होइन, एक ठाउँ 1 केजी, एक ठाउँ 2 केजी ल। अरे मेरो त नामै आएको छैन, म त मागेकै
कहाँनिर तपाईँको टाउको जस्तै छ।
यतिको चाहिँ हुनुपर्छ साथीहरू। Hello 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 फ्याफुल्ला सेवा सबैजनामा welcome welcome back to my channel. It's me Samjhana Ghising. New day new भ्लगको साथमा म तपाईँहरू सामु आइसकेँ साथीहरू है। अब आशा तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ यस्तो गर्मी छ यार है, आमाम। सो let's see guys है, आज चाहिँ मेरो घरमा पाहुना आउनुहुँदैछ। को त तपाईँहरूले देखिहाल्नुहुनेछ। सो let's see guys, मेरो कपडा धुनुपर्ने छ है एकदमै। के भएको आँखा जोर कपडा पनि धोइसक्यो साथीहरू है। अनि त्यसपछि तन्ना चाहिँ भिजाइरहेछ। अब एकछिन ढल्केको, यस्तो गर्मी छ, यस्तो गर्मी छ। अनि यहाँ फ्यान चलिरहेछ, फ्यान चलिरहेछ त्यहाँ मेरो। यस्तो गर्मी छ यार, यस्तो गर्मीमा त मर्छु होला यार। सो हेर्दै गर्नु होला। अनि 12 12:30 हुन आँट्यो।
यो धरान 5 आठटार हो होइन, आठटार भन्ने ठाउँमा। अब एकछिनमा हामी फेरि पुलमा घुम्न जान्छौँ सिंहबारी साइड।
हाम्रो चाहिँ यो चाहिँ हाम्रो बाबाले भिडियो बनाऊ भ्लग भनेर रिक्वेस्ट गर्नुभएको, ड्याडको रिक्वेस्ट।
भर्खरै आइपुग्नु भएको छ।
हामीसँग चाहिँ स्पेसल गेस्ट हुनुहुन्छ हाम्रो ठुलो मामु, ठुलो बाबा।
ठिङ्गाबारी चाहिँ कता? है ठिङ्गाबारी
हजुर, त्यो
यता ठुलो बाबा हुनुहुन्छ, ठुलो मम्मी,
पानी
त्यो पारी त ठेङ्गाबारी
ड्याड, मम्मी
पानीपुरी बनाऊ आफै। मैले अघि भनिदिएको थिएँ बडीलाई।
पाल्दैछ।
ए ल
यता हाम्रो
लुगा कहाँ छ हौ? गर्मी भइसक्यो।
सबै त्यहाँ मान्छेको पाल्दै।
के रे के रे के रे भन्दै थियो नि त तिमीहरूले, पारा जस्तै, पारा
ल्याएको
बेबो।
पारा, यता हेर पारा, ओइ पारा के
फ्रिजमा राखिदिएर चाहिँ चिसो पारेर है।
मह र ए र
अझै काटेको दबाई हुन्छ,
अँ
वा मिठो।
दबाई हुन्छ अरे। ए बेच्छौ पनि होइन, बेच्दैन।
यो त दबाई भयो नि,
कति कति छ? थोरै छ, यति हो घरको हो, त्यति यति सबैलाई बाँडेर।
उता हो, उता हो मुमाकोमा।
आज शनिबार
अर्ग्यानिक दबाई भन्छ।
दबाई अर्ग्यानिक एकदम।
हनी।
मह।
अस्ति हामीले माथि झोडामा काट्दैछ र आफै लिचेर ल्यायो क्या।
हानी दिनु अरे, हानी गर्दैछ।
हनी खाने हौ।
सबै सबै रस निल्नु, त्यो छोक्रा चाहिँ चोक्टा फ्यालिदिनु।
ल ल
पानी चिसो पानी हो दिदी।
को खाने? चबाएर फाल्नु ल। ल तर
खाने खाऊ, मिठो खाऊ सनमा।
मिठो हुन्छ, चबाएर फाल्नु चाहिँ बोक्रा चाहिँ।
जे पाइ त खाँदैन पो, यो त मान्दैन, घिनाउँछ।
रस निलिसकेर है।
यो त ओरिजिनल हो नि त, यो त
त्यो घाइतेको घाउ
घाउ साउ सबै ठिक हुन्छ। ल
कति सेतो हुन्छ झन्।
मेरो पालो हो।
निल्यौ आऊ रजनी।
निल्दा पनि के फरक परेन।
मौरीको मह मजाले काटेर राखेको छ, खाइयो, शीतल आनन्द भयो।
आज हौ
अर्ग्यानिक हनी।
ए त्यो त तेरो त मजाले प्लटिङ गरेर उयो पो गरेको रहेछ त, डोजर पो लगाएर।
अर्ग्यानिक।
रोड छ नि त बडा, यो घर मुनिदेखि सबै भएर उता 20 फुटे रोड गएको
ल
ए।
खोइ रजनी खायो? खाँदैन?
मामलाई त गीत मनपर्छ अरे।
लाग्यो है, लाग्यो मामलाई
लगाइदिनँ भन्दै त नामै त लगाइदिनँ। ए फोन पो छैन मैले लिएको।
बिजोक रमाइलो भइरहेछ यहाँ।
बिजोग आफ्टरमा आउँदाखेरि, हामी आउटडोर आउँदाखेरि सबभन्दा धेरै खुसी हुने यही हो मान्छे, मान्छे यो हो।
पुलतिर लाग्यो यहाँ। यो है मान्छेले भन्दा धेरै यसले उयो गर्छ।
जहिले आउँछ, चिज गर्छ, यति तलसम्म आउँछ।
अँ हो, अब पुलतिर हिँड्यो, पुलतिर अँ जहिले आएर हामी यहाँ बस्थ्यौँ है, यहाँ मजा आउँथ्यो।
पूजाको याद आउँछ हौ मलाई यहाँ आनेको जहिले है, गफ हान्थ्यौँ। त्यही त यस्तै टाइममा है मजा आउँथ्यो, बेलुकासम्म गफ हान्थ्यौँ।
अँ
ला मिम देखिरहेको थियो क्या।
कसले भने
के बारी?
खुसी सन्डु
आफ्टर हो पारी चाहिँ ठिङ्गाबारी।
पारी चाहिँ ठिङ्गाबारी, यहाँ आठ थर हो, आठ थर।
अँ उयो यो चाहिँ ठिङ्गाबारी है यो।
लु यहाँ नि आज भवन बन्दैछ लु। अत्था वा यसमा यहाँ बस्ने ठाउँ बनाएछ है ल।
ओइ घाम छ त, कहाँ बस्नु?
ए मामाहरूले बनाउनु भएको?
ए जाउँ जाउँ ल जाउँ।
घाम छ आज।
अच्छा गर्मी छ, बस्नु त्यसो नि है।
यो पुल द यो पुल के त नि यो बनिसकेको थिएन नि यस्तो 58 छेउछेउमा। अनि पूजा म तपाईँ पूजा त भुइँमै बसेको थियो हौ डर लागेर।
अनि हामी हिँडेको होइन, झन्डै लडेर मरेको हो।
फेरि त्यो बनाउनेहरूले कसरी हल्लाइदिएको थियो।
ल
कृपया झोलुङ्गे पुल नहलाइदिनु होला।
नहल्लाइदिनु होला, धन्यवाद।
ऊ अगाडि छ।
ए दिदी सबैजना पो हुनुहुँदो रहेछ।
ओइ लुनालाई डर लाग्यो।
कस्तो पिङ्गेर चलेको होइन।
रिङ्गरा चल पर्खिनु पर्यो यार, लास्ट त्यो सिसामा हिँड्ने हुन्छ नि।
कसले हल्लायो? कसले हल्लाएको?
हिँड्दा आफै हल्लिहाल्छ नि झुलुङ्गे पुल। आमै सन्दुका हिँड हिँड हिँड।
वाउ
ओइ अझ यो घाम चाहिँ नुहाउनु पर्ने है, अनि मजा आउँछ।
अन्त उफु कस्तो दामी हावा आयो यार।
ठ्याक्कै ऊ देख्दैन तर लाग्यो लाग्यो लाग्यो।
रजनी तिमीलाई त यत्रो कपालले कस्तो सुहाउँदो रहेछ।
अब हिरो नि हो नि रजनी त नि।
यत्रोले बनाउँदा कस्तो राम्रो।
बडाहरू अनि यहाँ बडा ठुलो मम्मी ठुलो पापा अनि बडी यहाँ अगाडि हुनुहुन्छ। गाडी फुटेको सुटेको सबै बनाउनु ल क्या यो।
आइफोन कि यो आमामा 15,000। क्युट देखेको दुईजना काका भतिज।
ल उनीहरू चाहिँ फोटो नखिच्ने अरे, यता चाहिँ फोटो खिच्नु हुँदैछ जोडी जोडी। ल
लु पाल्दैन पनि जाऊ बाबा मम्मीसँग।
जाऊ तिमी पनि सोना पनि जाऊ।
ल सोनाम जाऊ, आखे मामसँग फोटो खिच्न जाऊ।
नखिच्ने सोनाम चाहिँ
उसलाई त भित्र जानु।
ओ डर छ हौ, यता आऊ न, गोरो न गोरो बच्चा छ।
उसलाई त्योहरू यहाँ खुसीले भन्नु अरे, भनिदिउ खुसीले खुसीले।
के गरेको होइन के नहाल्नु ल।
ल केही भन्नु छ तिमीलाई, कस्तो लाग्दैछ
पर्फ्युम पो त के गर्नु, एकदमै धेरै हट भएर साह्रो गर्मी भयो, एकदमै धेरै हट भएर साह्रो गर्मी भयो।
तिमीलाई?
कति नराम्री भइरहेछ
घर जाम भइरहेको होला नि।
घर जाऊँ।
यता नि छौँ हामी। यता चाहिँ फोटो खिच्ने यहाँ कार्यक्रम चलिरहेछ है साथीहरू।
ओइ फिला पनि पोल्ने खालको घाम
फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। सोनाम आयो, सोनाम
खोइ हेलो गरे खेल्ने पिङ पिङ खेल्ने पिङ खेल्ने रुन्छ होला गर्दै चल्दैन एकजना मात्रमा।
हेलो गर्दैन ल। ल पिङ पो खेल्ने अरे। एकजनालाई मात्रै पिङ चलाउँदैन नि त।
पाल्दैन पिङ खेल्ने ठुलो
पिङ खेल्ने
त्यो त कस्तो यो मात्रै छ क्या।
नखेल्ने डर लाग्यो?
तिमीलाई कसले खेलाउँछ भन्नु अरे खेल्नु हुँदैन रुन्छ।
ल
म त अस्ति झन्डै रुएँ।
लु जाऊँ।
निसाले पनि देख्यो।
Let's move guys.
Let's move.
ओइ कसले छत्री
लु अब लाग्यो, गर्मी छ, गर्मी गर्मी एकदमै गर्मी।
ल यो बोकेर त
खै ए म भ्लग बनाउँछु अब।
हो त्यसरी गर्नु है तपाईँ, बाबाले जहिले भन्नुहुन्छ हाम्रो
लु बनाउ त ल।
हाम्रो हामी चाहिँ
सम्झनाले अठाउनु त म
गर है ल, त्यो पछाडि सबैलाई देखाउ पनि।
ठिङ्गाबारीको रिसोर्टबाट आउँदैछौँ।
ल हुन्छ।
अनि हामी यहाँ छौँ।
This is यो चाहिँ भ्लगको अनर ए के भन्छ छ्या अनुहार चाहिँ कति नराम्रो निस्केको होला। मलाई कस्तो देखेको छ हेर्नु त।
बिचमा बिचमा अनि पारी।
यता चाहिँ हिँड्नु हुँदैछ म्याडमहरू।
के हो?
बिचमा खिच्ने भन्नु चाहिँ गएको भए
खै ओइ आमा यसरी त हातै दुख्ने रहेछ।
पछाडि पछाडि हुनुहुन्छ,
ए मेरो बाउ कहाँ हुनुहुन्छ?
खोइ बाबा
ए हाम्रो बाबा चाहिँ यता हुनुहुन्छ गाइज।
भर्खर आउनुहुँदैछ, पछाडि हुनुहुन्छ।
होइन यो खोला ऊ पारी निकालौँ।
त्यो छाता ओढेर खिच्नु हुने
भिडियो गरिदिउँ त्यसो भए भिडियो गरिदिन्छु ल।
को होला त्यो मसँग
देखिरहेछ। अँ
त्यो फोटो हो, त्यो फोटो। कस्तो लागिरहेछ तिमीलाई? यहाँ हामी यहाँ फोटो खिच्नु हुँदैछ, त्यही भएर यता बसिरहेछौँ।
घर जानु। ओइ कत्रो अनुहार हौ तपाईँको अगाडि, म कत्रो ठुलो अनुहार, तपाईँको त सानो डेक्ची जत्रो।
होइन राम्रो छ त, यो क्यामेरामा अनुहारै ठुलो देखाउँछ क्या।
अँ
फर्क्यौँ फर्क्यौँ, अब फर्केको, अब घरमा जानुपर्ने हुन्छ। गर्मीले यहाँ पागल पागल हुन लागिसक्यो।
हामी पानीपुरी खाने अरे, तर अल्छी लागिरहेछ
पानीपुरी बनाउँछ खुसीले, तर कस्तो बनाउँछ त्यसको टेस्ट पनि हामी भन्नेछौँ तपाईँहरूलाई खुसीले।
मलाई त आउँदैन त बनाउन।
अनि अरू सबैजना अगाडि गइसक्नु भएको छ, हामी पछाडि छौँ। अब हामी घर जानुपर्ने हुन्छ, गएर खाजा खानुपर्ने हुन्छ।
अनि आज त कति डढे।
गर्मीले यहाँ हामी ढल्न आँटिसक्यौँ।
Hello hello guys, lovely people.
के भन्नु छ भने हाम्रो केही छैन।
हाम्रो केही छैन guys.
दिदीको च्यानल सब्सक्राइब
Please do like, comment and subscribe
Subscribe, share त होइन।
to हाम्रो सम्झना।
सरी। ओइ कितना अच्छा।
आज
मरे गर्मी।
हेलो।
हेलो पाल्देन।
कुकुर पछि पछि गर्दैन।
हेलो गर, तिमी युट्युबमा आउँछौ भाइरल।
हेलो गर न, हेलो गर त।
हेलो।
कुकुरलाई देखाइदिनु।
कुकुर देखाउनु।
कति राम्रो छ हौ। गाईको जस्तै कालो व्हाइट छ त।
जङ्गलहरू यस्तो छ है गाइस। अँ रजनी कता कता कता
लु अगाडि हिँड्नु हुँदैछ यता घर उमीले खुसीले भिडियो बनाउन सकेर अब घर गएर डाइरेक्ट आउने।
म भ्लगरहरूलाई सल्युट दिन्छु गाइस।
हो किन भन, यहाँ बडा हुनुहुन्छ है, घामले पोलेको छैन बडालाई त।
पोलेको छैन।
ठिक छ, कहिलेकाहीँ पसिना बगाउनुपर्छ। यस्तो गर्छ क्या उनीहरूले, यस्तो हुन्छ होइन, यसरी गर्छ नि, यसो गर्छ।
ल
गाइस। ए
अहिले तेरो बाबाले
फोटो खिचेर आउनु है, हामी हिँड्दै गऱ्यौँ, फोटो खिचेर आउनु होला। यता छ नि। ल मैले यसरी गाइस गइँदैछ। अब पानीपुरीवालेहरूले पानीपुरी बनाएर खुवाउँछ। यत्तिकै एक्साइटेड छ होइन, कतिको छ, कस्तो मिठो बनाउँछ जस्तो लागिरहेछ रजनीले। ल है छ बारीमा। ए कति खान्छौ, जे पनि छ मेरो घरमा भनेर गफ हान्दो रे।
दिदीको घर आयो भने मुख खाली राख्नै दिँदैन।
अब लु भयो, त्यति साह्रो चाहिँ होइन, त्यति साह्रो चाहिँ होइन।
भनेको
ल
छिर्छ।
मिठो भयो, कस्तो बनायो खुसी सन्डुकोले?
मैले बनाएको होइन है।
ल
मिठो भएछ, ल खाऊ खाऊ।
मिठो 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 मिठो। टुनाङ पनि आऊ, बढी नखानु नि। म त पेट दुख्दैछ, खायो भने एक दुईवटा मात्रै धेर चाख्छु है लु मैले नि।
आलु ल्याएर।
ओइ अनि अमिलो छ त। आमा योभन्दा अमिलो छ है, खान त बढी अमिलो छ है।
सोनाम न तिमीलाई सानो
अर्ग्यानिक, यहाँ केही छैन त्यस्तो हो।
Thank you.
भेनिगरले त खै सबैजनालाई दिउँ न चिसो। खाऊ। टुनाइ पनि आऊ।
त्यो पिरो भएछ न।
पानी अरे गिलास ल्याइदिउँ म गिलास। अँ काइनी मुवाले यहाँ टपरी सिलाउनु हुँदैछ।
अन्त टपरी सिलाएको यहाँ राम्रै हुँदैन।
यहाँ पूजाको लागि, देमाहरूको पूजाको लागि टपरी सिला बाघे आइरहेछ दाइ, देखिरहेछ। अब नरिसाउनु होला, रिपोर्ट चाहिँ नहानिदिनु होला। ल कस्तो राम्रो है। मुमालाई चाहिँ केही भन्नु छ हाम्रो मुमालाई?
आज चिन्ता गर्नुपर्ने, डोना गाड्नुपर्ने, 9 बत्ती 10 बत्ती 3 बत्ती अनि सबै यो लाउनु पर्ने। राम्रो हुन्छ कि हुँदैन?
हुन्छ, मैले भनिसकेँ हुन्छ।
राम्रो हुन्छ। ल ल, राम्रो हुन्छ भने धन्यवाद है। यस्तो मसिनो डोना पनि जान्छ, ठुल्ठुला पनि जान्छ, सबै। यस्तो चिसो पनि खाँदैछु। यो फुल पनि देखान।
यो पनि लु, यो फुल पनि देखाइदिनु अरे ल।
जान्छ।
त्यो फुल चाहिँ कति बत्तीको छ्यामा त्यो?
यो 9 बत्तीको, 9 बिर्सेको।
9 बिर्से, 9 थोक फुलपान।
ल मुमा केही भन्नुहुन्छ तपाईँ?
अब के भन्नु र, म टपरी गाँस्दैछु, अब एकछिनपछि काम गर्नुपर्छ।
काम गर्नुपर्छ है, बेलुका भालेर उयसको मासु खानुपर्छ।
छैन। बस्नु पर्यो नि बेलुकी त।
ल तपाईँ के भन्नुहुन्छ भन्नु?
हाम्रो चाहिँ आज कुलपित्र गर्नु लागेको, चिन्डोमा जाँड भर्दैछौँ हामी।
गोलगेराहरूको चाहिँ यसरी भर्नुपर्छ है। दाँत कसरी देखाउनु ल? अहिले म नाचेर मात्रै देखाउँछु चिन्डो पक्रेर।
भर्खर भर्नु थाल्नु भएको कि भरिसक्नु भयो?
भरिसकेको नि अब।
ए लु, म चाहिँ भर्खरै आएको, मैले चाहिँ केही काम गरेकै छुइनँ है।
अब थानमा लाउनु।
लु गाइस,
जाडै जान्छ।
लु अघि यो पखालिसकेको, यो पखाल्नु चाहिँ पखालेको, तर
यसरी गरौँ न, यसरी गरौँ। यहाँ पखालौँ न।
साँच्ची लु भयो है, काइँली मुमाले राम्रो भनेर भिडियो गरेको त उयो मात्रै रहेछ त। हेर हेर्न यहाँ उयो मात्रै हौ, के परे यो काँडै मात्रै, काँडै
अनि त्यस्तै त
काँडै मात्रै। यो मरे म।
काँडै त हुन्छ त।
तपाईँहरूले कस्तो मजाले पातलो लाउनु भएछ, मैले चाहिँ बाक्लो लाएँ क्या है, बाक्लो न बाक्लो चाहिँ।
सिङ्का सिङ्का झन् माथि पहाडतिर बाक्लो लाउँछ क्या कुनैले त।
आयो नि
देखिन्छ क्या टपरीको छेउछेउ।
हाम्रो चाहिँ यो भोर्ला चलाउँछ क्या, बनाउनु भएको है। तिहारमा यस्तै बनाउनुहुन्थ्यो। यो हाम्रो काइँली मुमाले बनाउनु भएको है। अनि यसरी टाँस्नु छेउमा नि।
छेउछेउमा लगाइदिनु।
छेउमा लहरी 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 सबै थोक।
ए यस्तोमा चाहिँ तरकारी खानेकुरा राख्नु।
तरकारी
ए
के के फलफुलहरू हुन्छ त्यो अलिक ठुलो।
यो चाहिँ भरे त उयसमा होला होइन, खड्कोमा होला है, खड्कोको लागि यो। ल सेकेन्ड।
त्यो चाहिँ जन्मेदेखि खोरमै कसले नछोएको नि त।
सेकेन्ड।
फर्स्टको चाहिँ राम्रो भयो, सेकेन्डको चाहिँ
यो त काइँली मुमाको हो नि यो पछाडिको त। फेरि मेरो भनेर नझुक्किनु होला तपाईँहरू, मुमाले गर्नुभएको। अनि यहाँ देख्दैन हौ, गएर घोच्नु अरे दिदीले पक्रिनुहुन्छ अरे, एकछिन पक्नु है, पक्रेन भने यहाँ कारबाही हुन्छ। या
अर्को गयो। ओ गुड गर्ल। लु कता गयो? अरू पनि झार्नु?
एउटा झार न।
हजुर।
एउटा नि अठाउनु भएन त।
सो गाइज, म यहाँ माथि किराँत चोकमा आइसकेँ अनि भाउजूलाई पर्खिँदैछु। भाउजू त्यहाँ पर आउनुहुँदैछ, रिस उठ्दै रिस उठ्दै आउनुहुँदैछ, थोरै रिसाइरहेको छन् आज। छिटो आउनु, किन ढिलो? ल कुद्दै कुद्दै आउनुहुँदैछ। ल भाउजू आउनु, ल छिटो आउनु, किन ढिलो? खै नानी चाहिँ, खै नानी? आज मैले खत्तम चप्पल ल्याएको छु कि साथीहरू। अब भाउजूसँग फाइनली भेट भइसक्यो। म यति कति काम गरेछु आज, म कति रफ्तारमा छु त तपाईँहरूलाई थाहा भइहाल्छ।
लायो कस्तो बनायो
दिपेनले फ्याँक्यो।
मिठो बनाउने। म त यस्तो खाले जानु पर्यो।
कस्तो गनायो अरे, अनि मिठो गनाउने अरे।
यस्तो खाले जानु पर्यो।
लु भयो भयो भयो।
पैसा चाहिँ कस्तो मिठो गनाउँदैछ हौ, साँच्चै रियल भनेको।
त्यसपछि आजको स्पोन्सर चाहिँ भाउजू हुनुहुन्छ होइन। मैले हतारमा पर्स ल्याउनु पनि बिर्सिगएको छु साथीहरू। अनि फर्स्ट टाइम आएको, खुसी भाइले ल्याइदिएको, खुसी लाग्यो। स्यामचोक पुऱ्याएर हामी यहाँ त आउँदैछौँ। अब भाउजूसँग भेट भयो, भाइले यहाँ छोडिदिएको, भाइले त्यहाँ छोडिदिएको मलाई अनि मैले चाहिँ पूजा थियो देमाहरूको, देखिहाल्नु भयो, पूजामा सब्जी बनाइदिइराखेर आएको एउटा सब्जी चाहिँ गएपछि कति छ काम त्यहाँ, भाँडा यति त्यहाँ भयो छ।
ए बाइकमा।
यहाँ भाउजूले 1 लाख रुपियाँ पैसा निकाल्ने अरे, अनि 50,000 मलाई दिने अरे। त्यही भएर मलाई बोलाएर म चाहिँ आएको साथीहरू, बोलाएर म चाहिँ आएको साथीहरू। अहिले हामी सफारीमा गइरहेछौँ। तपाईँलाई केही भन्नु छ म कति छिटो आएँ भनेर?
5 बजी भनेको 6 बज्यो।
6 बज्यो। अनि हामी चाहिँ यहाँ
म त आज आउँदिनँ भनेर आएको छु। आज आउँदिनँ होला, म आउँदै सुत्छु होला भनेर। अनि यति बजीसम्म कति
आधी घन्टामा आइहालिन्छ। अनि त्यसै बेलुकाको बजार भने चाहिँ अहिले ठिकै छ हौ। बेलुकाको बजार भ्याउनेर गएको हामी चाहिँ होइन।
सब्जी
अनि त्यही हो, सब्जी पनि ल्याउने।
टमाटर नानाले
ल ल ल ल ल, फाइन, म सबै काम भ्याइदिन्छु। उसको चाहिँ अब भाउजूको चाहिँ चोक छेउमै घर छ होइन, मेरो चाहिँ त्यत्रो डाँडा काँडा भिर पाखा जङ्गल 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 पठाउन सठाउ, अनि जङ्गल कटेर जानुपर्छ। म चाहिँ भरे अन्ध्यामा हेर न उही आत्तिन्छ, रात पऱ्यो अरे, डर लाग्छ अरे। म के भन्नु अब, म केही बोलिनँ है। अनि हेर्नु मैले लुगा पनि मजाले नभेटेर यही लाएर हिँडेको होइन। चाहिँ मैले होइन हिजो रिस उठाएर अनि यस्तै यस्तै लाएर हिँडिरहेको छु।
यस्तै सेम
अनि हिजो चाहिँ मैले भन्नुहुन्छ नि, हिजो मैले मेरो उयोलाई हानिदिएको कुखुरालाई कि भताभुतुङ भताभुतुङ गरेर चप्पले चप्पले उही त्यो हानेको त चप्पलै भेटिनँ। त्यही भएर म आज पुरा चप्पल पनि
कस्तो चप्पल लाएर आएको? ठुलो छ त।
भयो।
साँच्चै कसम भनेको।
चप्पल ठुलो लाएर आएको छु मैले आज।
होइन, तर तपाईँको त होइन, यो पुल्चोरको लाएर आएँ कि। तर तपाईँको त होइन, यो पुल्चोरको लाएर आएँ कि। पैसा लेख्ने खालकै निकाल्नु पर्ने छ अनि।
साथीहरू देख्नु हुँदैछ नि होइन? ए देख्नु हुँदैछ नि यार, देख्नु हुँदैछ नि होइन? कि 2000 निकाल्नु कि 1000 रुपियाँ निकाल्नु कि 500 निकाल्नु?
म धेरै पैसा निस्क्यो भने यहाँ चलिहाल्छ क्या, अनि धेरै पैसा ननिकाल्नु।
साथीहरू मैले भन्दै थिएँ नि भाउजूले मलाई पैसा दिइसक्नु भएको छ है। हामी यहाँ मेसिनमै छौँ अहिलेसम्म। ए मनी मनी मनी
मनी
कति छ ल गेस गर्नु त, मलाई कति भाउजूले पैसा दिनुभयो यहाँ?
ला 10,000 निस्क्यो, अब के गर्नु?
ए पैसा रहेछ भने रहेछ, लु मलाई ढाँटेको रहेछ। अब
10,000 निस्क्यो, अब के गर्नु? 10,000मा पो थिचिहाल्नु। ला थोरै पैसा निकाल्नु भनेको,
पैसा त रहेछ नि त।
ला के गर्नु अब पैसा छ। ला
मलाई ढाँटेपछि त्यस्तो हुन्छ, मलाई ढाँटेको भाउजूले पैसा छैन भनेर। भोलि डिपोजिट गर्नुपर्छ नि, जाउँ हुँदैन।
यत्रो पैसा 1000 थिचेको 10,000
मलाई ढाँटेको रहेछ पैसा उयो भयो छैन भनेर एकाउन्टमा पैसा छैन ढाँट्दै त कि 1000 थिच्दा 10,000 निक्लो।
दिनुपर्ने थियो नि त,
साथीहरू ल है, यो चाहिँ भाउजूले मलाई दिएको है। यो चाहिँ के अरे भाउजू, बिहेमा के गर्दुवा दिनु पाउनु भएन अरे होइन?
गर्दैन अब
अँ भन्नु न,
के गर्नु हौ?
गर्दुवा दिए नदिएको अरे बिहेमा होइन? यी बिहे भएको साथीहरू यहाँ दिएको अरे, यी दिइहाल्नु भयो। अनि दिएपछि मलाई पनि हुन्छ नि, मलाई पनि हुन्छ नि के भन्नु, मलाई नि लिनु मन लागिहाल्यो, त्यस्तो साह्रो यो लागेन। हेलो मेरो बिहेको गर्दुवा भएको अरे साथीहरू।
तपाईँ नि त्यहाँ भिडियो गर्दाखेरि त्यस्तो भएको,
कसरी त्यस्तो भएको हेर्नु है साथीहरू, यस्तो यस्तो हुन्छ है, यस्तो हुन्छ।
तल थिचिहाल्यो भने हातको पसी गएछ।
के भन्नुहुन्छ भने नि मलाई पैसा छैन, दाजुले 11,000 मात्रै पठायो र ढाँट्दै थियो।
त्यो होइन, त्यति मात्र पठाएको हो नि त। यो पैसा चाहिँ पहिलेको थियो नि त, रहेछ नि, थियो नि त।
ढाँट्नु चाहिँ भाउजूले क्या पैसा छैन होइन।
अनि उताबाट चाहिँ 11,000 मात्र पठाएको हो।
यहाँ सुन्नु ल, म यहाँ भन्दैछु, यहाँ सुन्नु न, हो क्या भन्नु न ल।
बाहिरबाट चाहिँ 11,000 मात्र पठाएको थियो, अनि यहाँ पैसा अर्कै थियो, अनि मैले 1,000 निकाल्नु खोजेको।
यहाँ कति छ पैसा ल गेस गर्नु ल।
कति छ त? मैले चाहिँ निकालेको त्यति हो।
यहाँ भाउजूले दिएको पैसा हो यो, मलाई यहाँ कति छ गेस गर्नु होला। अनि त्यसपछि के परे यो पैसा छैन छैन भन्नुहुँदैछ, तर रहेछ।
अहिले फिजाउँदै हिँड्नु नि
मलाई ढाँट्यो भने यस्तो हुन्छ साथीहरू, मलाई ढाँट्नु हुँदैन, त्यही भएर थाहा छ।
यो पैसा। अनि म भनौँ यो पठाइदिएको रहेछ, अनि त्यही हो, त्यति मात्र निकाल्नु भनेको, सबै निस्क्यो।
Oh my God.
के गर्नु अब मैले?
अब थाहा पाउनु भयो नि होइन, सम्झनालाई ढाँट्नु हुँदैन रहेछ भनेर।
हो रहेछ, हो रहेछ।
मसँग लुकी छिपी काम गरेर चाहिँ त्यस्तो भइहाल्छ। अब होइन ब्याग पनि ब्यागभरि पैसा बोकिएको छ साथीहरू। यदि कसैलाई ऋण पान चाहिन्छ भने हामीलाई माग्नु होला। अब हामी यहाँबाट सब्जी मन्डी जानुपर्ने, नाना लुगा पनि किन्ने होइन, सब्जी मन्डी पनि जानुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला। अब यस्तै हो के छ र जिन्दगीमा।
मलाई मुटु ढुकढुक कलेजो भ्यार भ्यार हुँदैछ होइन, त्यतिकै मैले किन नजानेको भनेर 10,000 र 1,000 पनि नचिनेको म त्यति साह्रो
किन लाउँदा आइहाल्छ त, फेरि फेरि डिपोजिट हान्दा भइहाल्छ त।
तपाईँले लगेर चलाउनु न,
अँ चलाउँछु पैसा न, आमै चलाउनु पऱ्यो। मलाई ऋणमा यसरी पार्नु खोज्छ अनि म कहाँबाट लिएर तिर्नु भन्नु त? अनि मलाई घरबाट खेदाउँदैन? खेदाउँछ खेदाउँदैन भन्नु त ल, खेदाउँछ नि।
ऋण त डराउनु पर्छ।
अँ म चलाउँदिनँ, म ऋण धेर खाँदिनँ। मलाई म मेरो 1 रुपियाँको आउने बाटो छैन साथीहरू। अब मैले यसरी पैसा लगेर चलाएँ भने मेरो ऋण कसले तिर्दिन्छ? कसले तिर्दिन्छ भन्नु त ल, कसले तिर्दिन्छ? अब हेर्दै गर्नु होला।
मेरो छोराले त ग्राप्स ल्याइदिई माग्दैछु।
ए ग्राप्स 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 साथीहरू, ग्राप्स।
ग्राप्स ग्राप्स ग्राप्स।
हेलो, ल ल धन्यवाद। अब चाहिँ सब्जी किन्नुपर्ने हुन्छ,
मेरो एटिएम त लाएँ नि,
अब चाहिँ सब्जी किन्नुपर्ने हुन्छ। मैले एटिएम हाल्नुभयो होला नि होइन? हालो, मैले हाले जस्तो लाग्दै थियो।
हालेँ।
अब सब्जीको यहाँ भाउ कसरी छ म त्यो पनि तपाईँहरूलाई देखाउँछु ल।
मैले
ल हेर्नु के के किन्ने
हेर्नु न, यत्रो मोटी छु म।
छैन हौ, ऊ गाडीले हानिसक्यो यता चाहिँ के गर्छ अहिले?
ए 20 रुपियाँ किलो तर नखाने चिप्ले भेन्डी म।
सब्जीको भाउ कसरी छ? ओहो साँच्चै टमाटर पनि लाने, तर राम्रो छैन यहाँ।
यो पनि भयो भयो,
अलिक उयो लाउनुपर्छ कि।
लिनु न एकचोटि क्या।
कस्तो काँक्रा हौ? ए त्यस्तो रहेछ नि त। टमाटर कहाँबाट लाने हो सोध्नु त ल।
अलिक राम्रो
अँ
यो काँचो काँचो
यो राम्रो छ यी टमाटर।
भाइ टमाटर कसरी हो?
30 रुपियाँ किलो। के भन्नुभयो? यो छ ओइ अलिक किन चुचो चुचो छ?
चुचो त नि झन् यो उइलिन्छ क्या त।
ओइलिन्छ?
अँ, अलि चाहिँ उइलिन्छ क्या कुमुन्डोमा चाहिँ।
ए ल ल साथीहरू, अब म पनि लान्छु है, म नि छान्छु अब टमाटर।
म त खोइ यस्तै लान्छु। तपाईँ लाने?
ल 30 रुपियाँ केजी है टमाटर चाहिँ साथीहरू, एकदमै यो भाउ टमाटरको चाहिँ घटेको छ, 30 रुपियाँ केजी भएछ टमाटर। कति केजी लानु आँटेको?
म त 2 केजी 4 केजी लानुपर्छ होला।
कसलाई? अञ्जनासँग?
अन्जना नानालाई म 1 केजी राख्नुपर्छ होला, नाना 2 केजी दिनुपर्छ होला हौ है। मेरो कस्तो लाउँदैछ उही यस्तो पिछेको पनि लगा, यस्तो लामो लामो लाउनु न, लामो लामो चाहिँ राम्रो हुन्छ क्या।
यस्तो चाहिँ साथीहरू हेर्नु, मलाई टमाटर छान्नु पनि दिँदैन, यसरी कराउँछ। यो नराम्रो छ मैले छानेको, हेर्नु त है।
किचेको पनि लाउँदैछ बढी। अनि
यस्तो यत्तिको भाउ चाहिँ हुनु पऱ्यो है थर्काउने।
म जस्तो भाउजू पाउनुलाई त उसले त उमा कोसीमा गएर तपस्या बस्दा पनि गाह्रो होइन, पानीभित्र त मरिहाल्छ।
कोसी भित्र पानीभित्र अयो नि मरिन्छ होला हौ कुरा सुनेर नि। कस्तो लामो, यस्तो लामो टमाटरहरू।
म त क्या यो चाहिँ राम्रो छ, एक ठाउँ 2 केजी जोखिदेऊ, एक ठाउँ 1 केजी जोखिदेऊ ल।
2 केजी 4 केजी लान्छु भनेको अघि।
म त लान्न हौ, म 2 केजी लगेर चाहिँ के गर्नु?
यत्तिको भाउजू हुनुपर्छ होइन, एक ठाउँ 1 केजी एक ठाउँ 2 केजी ल अरे। मेरो त नामै आएको छैन, म त मागेकै छैन।
ए तपाईँको लागि फाल्टै छुट्याउँछु नि त यो हाम्रो तपाईँलाई छानौँ न।
आमा ल
कहाँनिर तपाईँको टाउको जस्तै छ, कहाँनिर तपाईँको टाउको जस्तै छ।
तपाईँहरू अनेस्टली भन्दा यो मेरो टाउको जत्रो छ अरे भाउजूले भन्नुभएको हो।
आलु ए कत्रो प्याज हौ। आलु कसरी? के हो?
1.5 किलो 90 अरे हौ।
प्याज कसरी? प्याज
80। अब के लाने?
आलु सोधेको नि। यो आलु कसरी हो दिदी?
2 किलो 90।
1.5 किलो 90 हौ। के को 2 किलो 90?
ए
म त खोर्सानी लानुपर्ने।
मेरो त खोर्सानी हो।
आमा त्यस्तो होइन, सुकेको।
कस्तो चाहिँ लाने त हौ? सुकेको?
अँ सुकेको रातो क्या। वाटरमेलन कसरी हो? दाइ वाटरमेलन कसरी? ल परै कति रुपियाँ दाना? दाना कसरी पो दिँदैछु है?
दानाको वाटरमेलन दिँदैन हौ, केजीको हुन्छ।
अहिले पर 50 रुपियाँ दाना भनेको।
ल हिँड्नु त्यसो भए।
रात परेछ पो।
रात पर्दैन त, यस्तो रात परिरहेछ। रात परेको माहौलमा धरान बजारमा यस्तो भिड छ, यस्तो भिड छ है। हेर्नु न, मैले योबाट खिचिरहेको छु।
दाल किन्नु जाउँ न।
हँ
सानो यहाँ तपाईँले ओखर किनेको दाल किन्नु जाउँ ल।
दाल लाने? ल साथीहरू यस्तो हालत छ है मेरो चाहिँ, हेर्नु न यहाँ बिजोग छ, बिजोग छ। आउनु है छिटो।
रात पऱ्यो आजमा।
रात परिसकेको है, रात परिसक्यो, बिजोग छ मेरो। हेर्नु न, हेर्नु न यस्तो भए कहाँ कुदेको? ल आमामा ढिलो भइसक्यो अरे।
रात पऱ्यो 5 वर्षको यहाँ हाफपट्टि
के लान आँटेको? ल के लाग्यो यो होला, यो त्यो भाइले सुको होला।
हाफबाट हो। कस्तो लाउँछ यस्तो त भयो, यस्तो होइन यस्तैमा
अरू केही नभए तापनि यत्तिको सब्जी चाहिँ भुइँमा राखेर चाहिँ लु छोरालाई लुगा किन्ने चाहिँ हुनु पर्यो क्या।
पैसा पनि छैन, हजार हजार मात्र निस्किन्छ। पैसा पनि छैन, हजार हजार मात्र निस्किन्छ।
यत्तिको चाहिँ हुनुपर्छ साथीहरू। यहीँ नै बसेर लुगा लगाइदिँदैछ भाउजूले। आमा अनि यत्तिको चाहिँ हुनु पर्यो है, यत्तिको चाहिँ हुनु पर्यो।
बुढै होला हौ सेम।
मिलो दुइटा लानु पाउँदाखेरि
माफ गर्नु होला
यसरी चाहिँ यहीँ नै बजारमै लुगा खोलेर लाउने चाहिँ हुनु पर्यो। हाम्रो यहाँ अन्डा रोल आउँदैछ है। अन्डा रोल खानु कतिको एक्साइटेड हुनुहुन्छ त? मनपर्छ?
भइरहेको छु, तर मलाई भोकै लागेको छैन।
मनपर्छ?
खै
फेभरेट चाहिँ मोमो हो, तर म आज अन्डा रोल खाँदैछु है साथीहरू। पनि रात परिसक्यो, हेर्नु न यस्तो भइसक्यो, राति राति छ। म दिन्छु हौ, म दिन्छु हौ, चिन्ता नगर्नु।
मै दिन्छु, मसँग छ पैसा पैसा।
आमामा हेर्नु है पूजन दाई,
तर उस्तै हो, मैले जाँदा गाडी भाडा तिरेँ भने त उही त हो।
के गाडी भाडा तिर्यो नि?
अब म गाडी भाडा फेरि तिर्छु नि त, तपाईँको खाजाको तिरो भने त त्यस्तो म त उ गर्दिनँ त।
आयो ल, यत्तिको चाहिँ हिसाब गर्ने भाउजू चाहियो है साथीहरू, सुन्नुभयो नि होइन? अघि उसले भाडा तिरेको कि अहिले मैले खाजाको दिन्छु नि त भनेको, ल ठिक छ नि, त्यसो भए बराबर हुन्छ मैले भाडा तिरेँ भने अरे। अनि पैसा निकालेर के काम लाग्यो भन्नु त ल?
अनि तपाईँ भन्छ म तिर्छु भन्छ अनि।
आमा, लु लु खानु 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 खानु, ए ल ल ठिक छ, धन्यवाद होइन भयो। हेर्नु ल, म चाहिँ फर्किँदैछु। अनि आज हेरिदिनु न, यहाँ हाम्रो डाँडाबाट धरान बजार सहर, अनि यहाँ मासतिर छ मेरो घर चाहिँ।